नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। यति बेला विश्व नै स्वास्थ्य जटिलतासँग जुधिरहेको छ। त्यसमा नेपाल स्वाभाविक रूपमा स्वास्थ्य सङ्कटको चपेटमा छँदैछ। कोभिड-19 को महामारीले पश्चिम नेपाललाई थलिरहँदा पश्चिम नेपालको कोरोना इपिसेन्टर बनेको बाँकेको नेपालगञ्जमा भेरी अस्पतालले सेवा प्रवाह गरिरहेको छ। यो अस्पताल 132 वर्ष प्रवेश गर्दैछ। 131औं वर्ष पुरा गरेर 132 वर्ष प्रवेशका क्रममा भेरी अस्पतालले आफ्नो वार्षिकोत्सव भव्य रूपले मनाउँदैछ। त्यसैको सेरोफेरोमा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट प्रकाश बहादुर थापासँग गरिएको कुराकानी।
अस्पताल एउटा एकदमै लामो इतिहास बोकेको अस्पताल हो र भेरी अस्पतालको स्थापना र वीर अस्पतालको स्थापना एउटै सालमा भएको थियो। भेरी अस्पताल स्थापना हुँदाखेरि नाम फरक भएर स्थापना भए पनि विभिन्न चरणमा विभिन्न समयमा 4-5 वटा नाम परिवर्तन हुँदै अहिले चाहिँ सङ्घीय सरकार अन्तर्गत भेरी अस्पताल भनेर चाहिँ यसको भनौँ न नामाकरण गरिएको छ। र यति ठुलो लामो इतिहास बोकेको अस्पतालको अहिलेसम्म चाहिँ वार्षिक उत्सव मनाएको देखिएन र अन्य केन्द्रीय अस्पतालहरूले एउटा आफ्नो स्थापना भएको सालमा कुनै दिनलाई मानेर स्थापना गरिरहेको चाहिँ अहिलेसम्म देखिएको छ। जस्तो हामीले अब साउन 12 लाई स्थापना दिवसको दिन भनेर छान्यौँ, किन भन्दा हामीसँग अब यो नै दिन मनाउने भन्ने त्यस्तो खालको कुनै पनि अब त्यस्तो डकुमेन्ट त्यस्तो खालको कुनै पनि भेटिएन र हामीले आधार के मान्यौँ भने वीर अस्पताल र भेरी अस्पताल चाहिँ एउटै सालमा स्थापना भएको कारणले गर्दाखेरि जुन दिन वीर अस्पतालले स्थापना दिवस आफ्नो भनौँ न वार्षिक उत्सव मनाउँछ त्यही दिन नै मनाउने भन्ने हिसाबले चाहिँ यहाँभन्दा पहिला पनि विकास समितिमा निर्णय भइसकेको रहेछ र कार्यान्वयन भएको थिएन र अहिलेको विकास समितिको टिम र अस्पताल व्यवस्थापनले सल्लाह गरेर अनि हामीले एउटा निर्णय गरेर अबदेखि चाहिँ अस्पतालको वार्षिक उत्सव मनाउनुपर्छ र अस्पतालको वार्षिक उत्सव मनाउँदाखेरि अस्पतालले गरेका विभिन्न कुराहरू, अस्पतालले प्रभाव गर्ने सेवाहरू र अस्पतालका समस्या चुनौती र गर्नुपर्ने कुराहरू बारेमा चाहिँ यसले चाहिँ उजागर गर्छ भन्ने हिसाबले चाहिँ हामीले अस्पतालको भनौँ वार्षिक उत्सव मनाउने योजना बनाए अनुरूप हामीले पर्सि मात्र साउन 12 गते चाहिँ वार्षिक उत्सव मनाउँदैछौँ र वार्षिक उत्सव मनाउने सन्दर्भमा विभिन्न क्रियाकलापहरू चाहिँ हामीले सञ्चालन गरिसक्यौँ। सप्ताहव्यापी हिसाबले चाहिँ खेलकुदका कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। जस्तै त्यसमा चाहिँ फुटसल भयो, क्रिकेट भयो, क्यारम बोर्ड, चेस, त्यसपछि गएर टेबल टेनिस, भनौँ न ब्याडमिन्टन, त्यसपछि भयो, त्यस्तै प्रकारले विभिन्न खेलहरू चाहिँ सम्पन्न भइसकेको अवस्था छ भनेपछि पर्सि स्थापना भएको अथवा वार्षिक उत्सव हुने दिनको बिहान चाहिँ हामीले म्याराथन जस्तै रन फर हेल्थ भनेर चाहिँ अस्पतालमा भएका सम्पूर्ण कर्मचारीहरूलाई सहभागी गराएर एउटा चाहिँ इभेन्ट पनि गर्दैछौँ र हिजो मात्र स्थापना दिवसकै सन्दर्भ पारेर वार्षिक उत्सवकै अवसरमा चाहिँ हिजो अस्पतालमा चाहिँ रक्तदान कार्यक्रम पनि सम्पन्न भयो। त्यसमा 36 जनाले चाहिँ रगतदान गर्नुभयो र 12 गते हामीले भनौँ न विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई बोलाएर 10 बजेदेखि वार्षिक उत्सवको कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ। भनेपछि त्यसै सन्दर्भमा हामीले पहिलो पटक भेरी अस्पतालले वार्षिक उत्सव मनाइरहेकै बेला एउटा चाहिँ स्मारिका पनि हामीले चाहिँ त्यस बेला त्यो दिन हामीले स्मारिकाको पनि विमोचन गर्दैछौँ।
यहाँले नेतृत्व, अस्पतालको नेतृत्व लिइरहँदा एक खालको स्वास्थ्यमा सङ्कटको अवस्था देखा पर्यो, सँगसँगै चुनौतीका अवस्था पनि देखा परे। यो बिचमा नेतृत्व लिइसकेपछि यहाँले अस्पतालले देखिने गरी गरेका कामहरू चाहिँ के के कसरी व्याख्या गर्नुहुन्छ?
यो मेरो दोस्रो कार्यकाल हो। 3 वर्ष अगाडि पनि मैले मेडिकल सुपरिन्टेन्डेन्टको चाहिँ जिम्मेवारी पाएको थिएँ र पुनः अहिले 1.5 वर्ष अगाडि नेपालमा कोरोना देखिनुभन्दा अगाडि मैले जिम्मेवारी पुनः पाएँ र जिम्मेवारी प्राप्त गरिसकेपछि नै त्यो बेला अब कोरोनाको एक किसिमको चाहिँ भय सुरु भइसकेको थियो। संसारभर विभिन्न देशमा चाहिँ कोरोना चाहिँ ठुलो रूप लिइरहेको अवस्था थियो र नेपाल पनि पूर्व तयारीको अवस्थामा थियो। र त्यो पूर्व तयारीकै अवस्थादेखि हामीले सुरुवातकै दिनदेखि कोरोनाको व्यवस्थापनमा चाहिँ ठुलो भूमिका निर्वाह गर्यौँ भेरी अस्पतालको तर्फबाट। पूर्व तयारीको पार्टमा हामीले कोरोना देखिनुभन्दा 2 महिना अगाडि नै खजुरा स्थित क्यान्सर हस्पिटलमा चाहिँ भेरी अस्पतालको व्यवस्थापन हुने गरी 40 बेडहरू, त्यस्तै गरेर 8 बेड आइसियु र 40वटा जनरल बेडहरू सञ्चालनमा पूर्ण तयारीको अवस्थामा राखेका थियौँ। त्यसै कारणले गर्दाखेरि बाँके हट स्पोट हुँदाखेरि ठुलो सङ्ख्यामा बिरामी देखिँदाखेरि त्यहाँ राखेर व्यवस्थापन गर्न सकियो। पछि गएर हाम्रै पहलमा प्रदेश सरकारकै सहयोगमा भेरीमा चाहिँ PCR ल्याबको स्थापना भयो र त्यो PCR ल्याबले अहिले रिफरेन्स ल्याबको चाहिँ मान्यता प्राप्त गरेको छ र देशभरि नै अब उत्कृष्ट ल्याबको चाहिँ सूचीमा चाहिँ संलग्न भएको छ। र तत्पश्चात हामीले पछि जटिल प्रकारका बिरामी देख्न थालेपछि, ठुलो सङ्ख्यामा बिरामी देख्न थालिसकेपछि खजुरा गएर त्यो व्यवस्थापन गर्न नसकिने भएको कारणले भेरी अस्पतालमै 72 बेडको चाहिँ आइसियु सहितको हरेक बेडमा अक्सिजन पाइपलाइन सहितका बेडहरूको व्यवस्थापन गरेर भेरी अस्पतालमै कोरोना विशेष अस्पताल सञ्चालनमा ल्यायौँ। र पहिलो वेभलाई चाहिँ पार लगाइसकेपछि फेरि हामी चाहिँ चुपचाप बसेनौँ। दोस्रो वेभ आउन सक्छ भन्ने हिसाबले अस्पतालमा भएका अन्य बेडहरूलाई, त्यसै पश्चात अब अस्पतालमा भएका जीर्ण संरचनाहरूलाई मर्मत गरेर जीर्णोद्धार गरेर त्यहाँ पनि थप बेड को व्यवस्थापन गरेर 142वटा अक्सिजन पाइपलाइन सहितको चाहिँ बेडहरूको चाहिँ व्यवस्थापन गर्यौँ। र यो व्यवस्थापनले यो गर्दाखेरि दोस्रो वेभ व्यवस्थापन गर्नलाई पनि एकदम ठुलो सहयोग गर्यो। त्यस्तै हामीले यो बिचमा अक्सिजनको जुन खपत हो यो बढ्दै गएको अवस्थामा लिक्विड अक्सिजन ट्याङ्कको पनि व्यवस्थापन गऱ्यौँ भनेपछि आइसियु लगायत एचडियुका बेडहरू पनि धेरै मात्रामा थप्यौँ। र औजार उपकरणको कुरामा गर्दाखेरि भेन्टिलेटर भयो, मोनिटर भयो, त्यस्तै गरेर हाई फ्लो अक्सिजन सिप्यापदेखि इसिजी मेसिनदेखि त्यसपछि डिजिटल पोर्टेबल एक्सरे, जुन चाहिँ क्रिटिकल बिरामीहरूलाई सेवा गर्न, कोभिड व्यवस्थापन गर्न चाहिने औजार उपकरण हो, त्यो पनि ठुलो सङ्ख्यामा हामी जुटाउन चाहिँ सफल भयौँ। यसमा हाम्रो डिसिसिएमसी तत्कालीन सिडिओ साहब रामबहादुर क्रुङबाङ, त्यसपछि हालको सिडिओ साहब शिवराज गेलाल लगायतको सम्पूर्ण डिसिसिएमसीको टिम, त्यसपछि जिल्ला स्थित विभिन्न स्थानीय पालिकाका भनौँ न प्रमुख उपप्रमुखदेखि लिएर अन्य व्यक्तित्वहरू र जिल्लामा भएका सरकार, नागरिक समाज, सङ्घ संस्थाहरू, ब्याङ्किङ सेक्टर, उद्योग वाणिज्य सङ्घ, एनजिओ आइएनजिओ देखि लिएर सम्पूर्णको ठुलो सहयोग रह्यो र उहाँहरूसँग हातेमालो गर्न पाउँदा र उहाँकोहरूको यो सहयोगले गर्दाखेरि पनि हामीले देशभरि नै बाँके जिल्लामा चाहिँ कोभिड व्यवस्थापनमा चाहिँ उत्कृष्ट काम गऱ्यौँ भन्ने हामीलाई त्यो किसिमको चाहिँ गर्व छ। र सँगसँगै कोभिड नन कोभिडका कामहरू पनि हामीले धेरै गरेका छौँ। अस्पतालमा अब सरसफाइ र फुलबारीहरू बनाउनेदेखि लिएर अस्पतालको सेक्युरिटी, सुरक्षाको दृष्टिकोणले हामीले ठुलो छलाङ मारेका छौँ र देशभरि नै एमएसएस भन्छ, मिनिमम सर्भिस स्ट्यान्डर्ड, त्यसको आधारमा देशभरिकै उत्कृष्ट केन्द्रीय अस्पतालको हिसाबले चाहिँ हामीले मान्यता प्राप्त गऱ्यौँ। गत साल 35 स्कोर थियो भनेपछि हामी आइसकेपछि चाहिँ त्यो स्कोर बढेर चाहिँ 61 प्राप्त गऱ्यौँ। अब 100 स्कोर ल्याउन त त्यो लगभग लगभग सम्भव छैन, किनभने त्यसको लागि चाहिँ विभिन्न सेवाहरू चाहिन्छ। त्यो सेवाहरू चाहिँ हामीले अहिलेसम्म पनि अस्पतालमा सञ्चालनमा ल्याएका छैनौँ। तर जति पनि सेवाहरू हामीले दिइराखेका छौँ र त्यो मिनिमम सर्भिस स्ट्यान्डर्डको आधारमा हामीले देशभरि नै केन्द्रीय अस्पताल अन्तर्गत चाहिँ उत्कृष्ट भएका छौँ।
जस्तो यहाँले कोभिडको कुरा गरिरहँदा कोभिडमा उत्कृष्ट कार्य सम्पादन गरेर फेरि थर्ड वेभको कुरा गरिँदैछ, त्यसको पूर्व तयारीमा पनि जुटेका छौँ हामी।
होइन, अहिले पनि कोरोना चाहिँ पूर्ण हिसाबले चाहिँ नियन्त्रणमा आइसकेको अवस्था छैन। अहिले पनि अस्पतालका बेडहरूमा चाहिँ कोभिडका जटिल प्रकारका बिरामीहरू हुनुहुन्छ। PCR lab सञ्चालनमा आइरहेको छ। दिन प्रतिदिन PCR परीक्षण गर्ने मान्छेहरूको भिड पनि बढिराखेको छ। भनेपछि हामीले अब थर्ड वेभ पनि आउन सक्छ भन्ने अनुमान गरेर थर्ड वेभको लागि पनि थप कार्यहरू चाहिँ अगाडि बढाइरहेका छौँ। विभिन्न सञ्चार माध्यमबाट चाहिँ र विभिन्न मानिसहरूबाट अब चाहिँ थर्ड वेभमा चाहिँ बालबालिकालाई असर गर्छ कि भन्ने एउटा भनौँ न समाचार आइरहेकोले र नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले पनि अस्पतालले 20% बेडहरू चाहिँ बच्चाहरूको लागि छुट्याउनुपर्छ, पेडियाट्रिक आइसियु बनाउनुपर्छ भन्ने जुन एउटा गाइडलाइन निर्देशन छ, त्यो अनुरूप हामीले चाहिँ कार्य चाहिँ अगाडि बढाएर लगभग लगभग सम्पन्न गर्ने बाटोमा चाहिँ पुगिसकेका छौँ। भनेपछि अब भएको अक्सिजन लिक्विड स्टोरेज ट्याङ्कले पनि अपुग हुने भएको कारणले गर्दाखेरि हामीले अक्सिजन प्लान्टको टेन्डर गरेर त्यो अक्सिजन प्लान्ट पनि आउने क्रममा छ। सम्भवतः 2 महिनाभित्र चाहिँ हामीले अक्सिजन प्लान्ट पनि भेरी अस्पतालमा भित्राइसक्छौँ र त्यो साथसाथै विभिन्न थप चाहिने उपकरणहरू टेन्डर भएर सम्झौता भइसकेको अवस्था छ र सामानहरू चाहिँ आउने क्रममा छ। त्यो सामानहरू आयो र हामीले छुट्याइराखेका बेडहरू त्यसलाई व्यवस्थित तरिकाले जुन हिसाबले राखेका छौँ, यसले गर्दाखेरि थर्ड वेभ आउँदा पनि जुन वर्गको भनौँ न मानिसहरू चाहिँ प्रभाव हुँदाखेरि पनि हामीले चाहिँ त्योलाई चाहिँ राम्रै व्यवस्थापन गर्न सक्छौँ भन्ने हामीलाई लागिरहेको छ।
जस्तो यहाँको कुराबाट के प्रश्न हुन्छ भने हामी पूर्वाधारमा पनि उत्तिकै सक्रिय छौँ। भेरी अस्पताल यति बेला पूर्वाधारको विकासमा पनि उत्तिकै सक्रिय छ। यो बिचमा भएका पूर्वाधारका विकासहरू चाहिँ के के हुन्?
पूर्वाधारको कुरा गर्दाखेरि अब 240 बेडको प्रशासनिक भवन, इमर्जेन्सी लगायतको इन्डोर भवन अब निर्माण कार्य चाहिँ सम्पन्न हुने अवस्थामा छ। पुस महिनासम्म सम्भवतः उहाँहरूले चाहिँ त्यसलाई चाहिँ कार्य सम्पन्न गरेर हामीलाई हस्तान्तरण गर्नुहुन्छ होला। र यो बीचमा हामीले थप अस्पताललाई 500 बेडको विशिष्टकृत सेवा सञ्चालन गर्नको लागि र अस्पतालमा भएका कर्मचारीहरूको आवासको लागि र अस्पतालमा दिनुपर्ने अन्य सेवाहरूको लागि आवश्यक थप भौतिक पूर्वाधारको लागि चाहिँ अस्पतालको चाहिँ मास्टर प्लान र डिपिआर लगभग लगभग सम्पन्न गरिसकेका छौँ, अन्तिम अवस्थामा छ। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पनि हामीले टिप्पणी उठाएर अब चाहिँ थप नयाँ भवन जुन अगाडिको मेन भवन छ त्यो भवन उता सरिसकेपछि त्यसलाई चाहिँ डिमोलिस गरेर त्यसमा चाहिँ 7 तलाको अत्याधुनिक भवन बनाउने कार्य चाहिँ को लागि चाहिँ काम अगाडि बढिसकेको छ। सम्भवतः आउने वर्षमा ती भवनहरू डिमोलिस भएर नयाँ भवन चाहिँ बन्छ, जसमा चाहिँ एउटा 7 तलाको अगाडिको चाहिँ प्रमुख भवन भयो, सँगसँगै पोस्टमार्टम बिल्डिङ भयो, त्यस्तै गरी 60 परिवारको चिकित्सक आवास भवन र 50 परिवारको चाहिँ नर्सिङ तथा अन्य कर्मचारी भवनको लागि चाहिँ सम्पूर्ण काम चाहिँ लगभग अन्तिम चरणमा भएर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले सहरी विकास मन्त्रालयमा चिठी लेख्न मात्र बाँकी छ र आउँदो वर्षमा यो बहुवर्षीय योजना अन्तर्गत यो कार्यहरू पनि अगाडि बढ्छन् होला।
यसरी हेर्दा भेरी अस्पतालको सुन्दर भविष्यको खाका तयार हुँदैछ। तपाईँको हिसाबले यो बहुवर्षीय भवनसँगै आधारभूत रूपमा पश्चिम नेपालका जनतालाई सहुलियत उपचार व्यवस्थाका लागि यो अस्पतालमा अब गरिनुपर्ने व्यवस्थाहरू के के छन्, के के हुन्, के के देख्नु भएको छ?
अब प्रमुख हाम्रो चुनौती भनेको त भौतिक पूर्वाधार नै हो। भएका पुराना बिल्डिङहरू, कर्मचारी बस्ने आवास भवनहरू सबै चुइने होइन, जीर्ण अवस्थामा छन्। सबैलाई चाहिँ कम्प्लिटली चाहिँ डिमोलिस गरेर नयाँ भवन बनाएर त्यसलाई चाहिँ कार्य सञ्चालन गर्नुपर्नेछ। र भवनहरू इन्फ्रास्ट्रक्चर बनिसकेपछि जुन 500 अस्पताल बेडको चाहिँ विशिष्टकृत अस्पताल बनाउने भन्ने नेपाल सरकारले चाहिँ नीति तथा कार्यक्रममा ल्याइसकेको अवस्थामा त्यसको कार्यको लागि त्यति बेड सञ्चालन गर्न र विशिष्टकृत सेवा सञ्चालन गर्नको लागि थप जनशक्तिको पार्टमा पनि काम गर्नुपर्ने देखिन्छ र त्यसको हामीले चाहिँ असेसमेन्ट गरेर ओएनएम सर्वे गरेर फाइनल ड्राफ्ट चाहिँ मन्त्रालयमा पठाइसकेको अवस्था छ र सम्भवतः अब केही महिनामा त्यो जनशक्ति थप्ने काम पनि हुन्छ होला। र भनेपछि अब बाँकी चाहिँ नयाँ भवनहरू बनिसकेपछि नयाँ भवनको लागि चाहिने औजार, उपकरण लगायत विभिन्न सरसामानहरूको लागि पनि हामीले काम गर्नुपर्ने देखिन्छ। र अब जुन गुणस्तरीय सेवा प्रभाव गर्ने सन्दर्भमा त हामीसँग अस्पताललाई चाहिने जनशक्तिहरू, औजार, उपकरण र भौतिक संरचना भयो भनेपछि त्यसमा चाहिँ हामीलाई दुविधा हुँदैन। साथसाथै अहिले अब मान्छेले पैसा नहुँदैमा विपन्न भएकै कारणले, गरिब भएकै कारणले सेवाबाट वञ्चित हुनुपर्ने अवस्था चाहिँ छैन। किनभने नेपाल सरकारले विभिन्न कार्यक्रम अन्तर्गत जस्तै प्रारम्भिक इमर्जेन्सी सेवा चाहिँ फ्री भन्ने कुरा कार्यक्रम आएको छ। त्यस अन्तर्गत कोही पनि बिरामी पैसा नभएको अवस्थामा इमर्जेन्सीबाट चाहिँ प्रारम्भिक अत्यावश्यक सेवा लिनुबाट वञ्चित हुनु पर्दैन। त्यस्तो बिरामीहरूलाई हामीले गत वर्षदेखि नै सेवा दिँदै आइरहेका छौँ।
साथसाथै अब अन्य वृद्धहरूको जेरियाट्रिक पपुलेसनको लागि पनि जेरियाट्रिक भयो, त्यसपछि विपन्न नागरिक, त्यसपछि गरिब असहाय बिरामीहरूको लागि पनि नेपाल सरकारले चाहिँ थप सहुलियत अनुसार निःशुल्क कार्यक्रमहरू सञ्चालन ल्याएको छ। त्यो भएको कारणले गर्दाखेरि कुनै न कुनै वर्गलाई कुनै न कुनै कार्यक्रमले चाहिँ एड्रेस गरेको अवस्था छ र भेरी अस्पतालमा कुनै पनि मान्छे चाहिँ पैसा नभएर चाहिँ उपचारबाट चाहिँ वञ्चित हुनुपर्ने अवस्था चाहिँ अहिले छैन। र साथसाथै अब गत वर्षदेखि नै हामीले एउटा सरकारी अस्पतालले आफू नजिक भएको जिल्लामा चाहिँ जिल्ला अस्पतालमा, भेरी अस्पताल चाहिँ केन्द्रीय अस्पताल भएको कारणले प्रादेशिक अस्पतालमा सेटेलाइट अस्पताल चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने नीति अनुसार हामीले बर्दियाको गुलरिया अस्पतालमा हरेक शुक्रबार एउटा चाहिँ विशिष्टकृत ओपिडी सेवा पनि सञ्चालनमा ल्याएका थियौँ र बीचमा कोरोनाले गर्दाखेरि चाहिँ बन्द भएको अवस्था थियो र अब पुनः हामीले चाहिँ त्यो सेवा पनि सञ्चालन ल्याउँछौँ भने भेरी अस्पतालमा चाहिँ टेलिमेडिसिनको सेवा पनि सुरु भइसकेको अवस्था छ र त्यसले मूर्त रूप पाएको अवस्था छैन। अब केही अब कर्मचारीको रिक्रुटमेन्ट भइसकेपछि टेलिमेडिसिन भनेको कस्तो भन्दा भेरी अस्पताल अन्तर्गत पर्ने जति पनि अन्य प्रादेशिक अस्पताल, जिल्ला अस्पताल र अन्य स्वास्थ्य संस्थाहरू हुन्छन्, त्यहाँ भएका केही समस्याहरूलाई टेलिमेडिसिनको माध्यमबाट अथवा सोसियल मिडिया को माध्यमबाट कुनै माध्यमबाट चाहिँ त्यसको सोलुसन निकाल्न सकिन्छ, भनौँ न सुझाव सल्लाह दिन सकिन्छ भनेपछि त्यो टेलिमेडिसिनको सेवा पनि लगभग लगभग चाहिँ सुरु गर्ने चाहिँ अन्तिम फेजमा छौँ हामी।
जस्तो सरकारी अस्पतालको कुरा गर्दा जसरी 131 वर्ष पुरा गर्दैछ अस्पतालले, वीर अस्पतालसँगैको भनिरहँदा विकासको दृष्टिले जसरी निजी स्वास्थ्य संस्थाहरूले प्रगति गरे, सरकारी स्वास्थ्य संस्थाले प्रगति गर्न सकेन।
हजुर
जब सरकारी अस्पतालको गुणस्तरको कुरा आउँछ या विकासको कुरा आउँछ, राजनीति र व्यथितिको कुरा चाहिँ सुनिन्छन्।
हजुर।
तपाईँले देखेको समस्या चाहिँ के हो जसले हामी अपेक्षित गतिले अगाडि बढ्न सकेनौँ? कति भन्न मिल्ने कति नमिल्ने?
यस्तो छ, अब यो कोभिडले गर्दाखेरि फेरि मानिसको पुनः सरकारी अस्पतालप्रतिको विश्वास चाहिँ बढाएको छ। हिजोका दिनमा अब मान्छेहरूको सरकारी अस्पताल छोडेर प्राइभेट सेक्टरतिर जाने एकदम ठुलो घुइँचो थियो भनेपछि अहिले चाहिँ होइन, हामीलाई चाहिँ सरकारी अस्पताल नै चाहिने रहेछ, विपद परेको बेला, अप्ठ्यारो परेको बेला सरकारी अस्पताल नै हाम्रो विश्वासको केन्द्र हुने रहेछ भनेर फेरि त्यो भिड क्राउड चाहिँ सरकारी अस्पतालतिर चाहिँ आइरहेको अवस्था छ। र त्यसको लागि हामीले अस्पताललाई पनि समय अनुसार त्यसलाई चाहिँ परिमार्जन गर्दै हाम्रा सेवा सुविधा गुणस्तर चाहिँ बढाउनु पर्ने अवस्था देखिन्छ। र अस्पताल वृद्धि विकासको लागि चाहिँ सबैको चाहिँ कमन एजेन्डा हुनुपर्छ जस्तो मलाई लाग्छ। अब यसमा अस्पताल जस्तो कुरामा, सामाजिक कार्य जस्तो कुराहरूमा यसमा चाहिँ अब राजनीतिक मनमुटाव भएर यसलाई चाहिँ अब राजनीति गर्ने थलो बनाउनु भन्दा पनि जुनसुकै राजनीतिक पार्टी भए पनि, जुनसुकै राजनीतिमा भनौँ न एउटा राजनीतिक विश्वास राख्ने मान्छे भए पनि विकासको लागि, सरकारी अस्पताल बन्ने कुराको लागि, सामाजिक कार्यको लागि चाहिँ सबैको भाव, सबैको एजेन्डा, सबैको अब्जेक्टिभ गोल एउटै हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र यसमा चाहिँ हामीले वृद्धि विकासको लागि कोही पनि अवरोध हुनु, कसैले पनि अवरोध सिर्जना गर्नुहुन्न जस्तो लाग्छ मलाई। र यसको लागि चाहिँ बाँकेको सन्दर्भमा सबै राजनीतिक दलहरूले एउटा कमन एजेन्डा गरेर भेरी अस्पताल वृद्धि विकासको लागि चाहिँ अझै ठुलो भूमिका खेल्नुपर्ने भनेर देख्दछु म। अब हामी सबैको कमन एजेन्डा भनेको भेरी अस्पताललाई अझै पनि यत्रो 131 वर्षसम्म जुन किसिमको भेरी अस्पतालले सेवा प्रवाह गर्यो, यो पहिलाको तिनवटै अञ्चल, अहिलेको तिनवटै प्रदेशका बिरामीहरू, लगभग लगभग हरेक घरको बिरामीले चाहिँ भेरी अस्पतालबाट सेवा नलिएको छैन होला। र अहिले पनि भेरी अस्पताललाई हामीले अझै यसलाई यसको वृद्धि विकास, यसलाई चाहिँ थप सुदृढीकरण गर्दै अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेर हामी दिनरात खटिरहेको अवस्थामा चाहिँ भेरी अस्पताललाई चाहिँ सबैले माया गर्न खाँचो छ। र भेरी अस्पतालले गरिरहेका कार्यहरू, गतिविधिहरू कहीँ कतै कमजोरी छन् भनेपछि चाहिँ हामीलाई चाहिँ सकारात्मक सुझाव दिएर अझ थप टेवा पुर्याउन र सहयोग गर्न चाहिँ म आह्वान गर्छु भनेपछि र बाँकी चाहिँ भेरी अस्पताल र वृद्धिको अस्पतालको वृद्धि र विकासको लागि चाहिँ सबैले अझै चाहिँ आवाज बुलन्द गर्न चाहिँ आवश्यकता भएको चाहिँ भन्न चाहन्छु म।
धन्यवाद डाक्टर साहब, यो महत्त्वपूर्ण समय, संवाद र भेरी अस्पतालको यो 131औं वार्षिकोत्सवको शुभकामना पनि यहाँहरू मार्फत सम्पूर्ण टिमलाई।
हवस्, यहाँलाई धन्यवाद। भेरी अस्पतालको बारेमा विभिन्न कुराहरू, भेरी अस्पतालले गरेका प्रगतिहरू, भेरी अस्पतालका चुनौतीहरू र हामीलाई आवश्यक पर्ने सहयोगहरू र हातेमालो गर्नुपर्ने जुन एउटा वातावरण हामीले चाहिँ सिर्जना गर्न खोज्दैछौँ, यो विभिन्न कुराहरूमा चाहिँ कुरा राख्ने अवसर दिनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।